Hello hello brother, hello, yes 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 yes, high five high five high five.
Hello भन बडालाई। यस गरिदिनुहोस्, high five, high five गरिदिनुहोस्, हाई Five.
लो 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 लो, दामी दामी। यो पनि कम्प्लिट भएछ त है। फोटोमा चाहिँ अस्ति मैले देख्दै थिएँ आकाङ्क्षाको पोस्टर हो। वा, यो भ्यू तपाईँहरू हेर्नु मन छ भने चाहिँ यहाँनिर तपाईँहरू आउनु पर्यो है। र डिस्क्रिप्सन बक्समा म यहाँ ओनरको नम्बर पनि हालिदिन्छु। यहाँनिर हेर्नुहोस् अजनबरी भ्यू पोइन्ट, तपाईँहरूको रोमान्टिक भ्यू है, एकदमै राम्रो हुन्छ। अनि धेरै दिन बाद भाइटिका मनाउन आएको छ यहाँनिर कासिङमा है। र मलाई भाइटिका लगाइदिएछ यहाँ सृजना हाम्रो यहाँ साइन्टिस्ट बहिनी है।
3 साल बाद, 3 साल बाद दिवाली।
3 साल बाद लगाएको नि हो है। अर्को साल त अब सृजना कता हुन्छ होइन, त्यही कारण चाहिँ म पनि एकदमै जमर्को कसेर आएको छु यहाँनिर कासिङमा है। यहाँनिर अब सुरु नाटेको छ।
स्टार्ट गरिदिन्छु ल दा।
ल ल स्टार्ट गरिदियो ल।
सेफ जोनमा।
ल ए के हो यस्तो?
ए सानो मात्रै हो मेरोबाट त।
ए हो, हुनु पनि अब जुनियर साइन्टिस्ट हो हाम्रो बहिनी, कमाउने होइन। यहाँ राखेँ।
हाम्रो यहाँ है नयाँ नयाँ प्रोफेसर।
ए लु लु, बेसी त छैन हो।
ए लु, अब के गर्नु, दस्तुर है, अब थाप्नु पऱ्यो अनि।
ल ल ल, एकदम मजा लाग्यो आज, कति बाद खै म पनि बहुत 3 वर्ष बाद आज मौका पारेँ।
धेरै बाद हो नि हौ। हो नि।
ल ह्याप्पी दिवाली ल तिमीलाई।
हुन्छ, ह्याप्पी दिवाली।
फोटो खिच्दैछौ है भिडियो?
आजको
ल ठिकै छ ठिकै छ।
ए यस्तो हुँदो रहेछ त है।
यसको स्ट्यान्ड चाहिँ हराइ पठाएँ नि त मैले कि, स्ट्यान्ड हुन्छ नि त, हराइ पठाएँ क्या।
साँच्ची नै यसको है त्यो स्ट्यान्ड।
यस्तो पक्रिने।
ल अन्त अनमोल इन्जोय गर्दैछौ?
हजुर, Yes, enjoying a lot, having a great time with dear sister and brothers.
Brothers and sisters.
धेरै दिन बाद है अनमोल पनि धेरै दिन बाद आएको नि है।
हजुर, धेरै दिन बाद आएको म पनि।
ठिकै छ ठिकै छ।
दिदीको त झन् हातको त धेरै वर्ष बादको
धेरै साल भयो नि।
हो नि हौ, बाहिरको बाहिरै बसेर नि सृजना होइन।
त, धेरै वर्ष बाद आएको। हजुर, दिदीको पनि हाम्रो सर्ट्सहरू।
कोभिडकोदेखि चाहिँ आएको थिएन रहेछ दिवालीमा चाहिँ। अब कि त दसैँ कि त दिवाली मात्रै अब भ्याउने होइन।
अरू त भ्याउँदैन है, भ्याउने पनि हुन्छ।
योपालि चाहिँ दुइटै भ्यायो।
अनि आद्दाको राम्रो भयो जर्नी पेदोङ टु कासिङ, के कस्तो भयो?
मेरो पनि एकदमै राम्रो भयो जर्नी है। सबैले हाम्रो अनुहार एउटै छ भन्थ्यो पहिला होइन,
है, थाहा छ नि।
स्टिल अहिले पनि एउटै जस्तो लाग्छ मलाई।
लगभग लगभग है। अन्त मजा आइरहेछ।
हो त।
अब यो चाहिँ भर्खर सुरुवात भइरहेछ। अन्त यहाँनिर hello hello brother, hello, yes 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 yes, high five high five high five.
Hello भन बडालाई। यस गरिदिनुहोस्, high five, high five गरिदिनुहोस्, हाई Five.
लो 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 लो, दामी दामी
छोरा भएर यति नगरेर त है अन्त।
दामी हो नि।
है, अन्त यतिको लागि त हो।
लु तिमीले राइट टाइममा फुटायो क्या। र दिवालीको उपलक्ष्यमा है यहाँनिर कजन सचिन धेरैले चिन्नुभएको छ। र यस्तो मौका घरिघरि आउँदैन, वर्षमा एकताल। अनि म पनि फुलको मालासँगै है यो माला निकाल्नु मलाई मनै लागेन आज, किन भन्दाखेरि आज चाहिँ यो मालाको हकदार हामी माइतीहरू हो होइन। र आज अब हामी जाँदैछौँ माथि छ्यामाको छोरीहरूकोमा है, चेलीहरूकोमा। अनि कासिङ आएको छु, मेरो आमाको मावली गाउँ। अनि हामी दुई भाइ जाँदैछौँ, एकदमै इन्जोय भइरहेछ। अब माथि 40 मिनट जस्तो बसेर त्यहाँदेखि फेरि पेदोङ सचिनहरू पनि जान्छ है। हामी चाहिँ अब पहिल्यैदेखि सँगै हुर्केको, हामी चाहिँ कजन भन्दा पनि अब ब्रदर्सहरू जस्तो सँगै पढ्यो, राम्रो काम नराम्रो काम सबै सँगै गरियो होइन। अन्त यसरी भेट्दाखेरि चाहिँ अब नोस्टाल्जिक फिल हुन्छ होइन ब्रो।
बाटो त राम्रै रहेछ यतिको त है, गाडी त छिर्ने नै हो यो बाटोमा।
अस्ति अलिक बनाएको
बाटो यो गाडी त मजाले हिँड्दै रहेछ हिँड्नु त्यतिकोमा तर। अन्त सचिन इन्जोय गर्दै होला
हुँदैछ, मजा आउँदैछ।
पहिलाको यादहरू है।
पहिलाको याद आयो, धेरै वर्ष बादमा दुईजनासँगै
भाइटिका खान जाँदैछौँ है।
भाइटिका खान जाँदैछौँ हो। बिचमा निकै मिस भयो।
हो नि, हुनु चाहिँ अब बिहा गरेपछि लाइफै चेन्ज हुँदो रहेछ हो। बिहा नगरिहाल्छ अब हामी दाजुभाइहरू चाहिँ अब कहाँ बास हुने कहाँ गाँस हुने त्यो चाहिँ अब है ठिक हुँदैन हो।
त्यही त,
अहिले चाहिँ अब आफ्टर म्यारेज कोभिड आयो फेरि, त्यहाँदेखि परिस्थितिले गर्दा अब यसरी गेट टुगेदर गर्नु पाएको थिएनौँ। अनि जानुपर्ने हामी चाहिँ त्यहाँ माथिको घर हो। एकदमै खुसीको साथ जाँदैछौँ हामी। तपाईँको पनि राम्रो बित्दै होला भाइटिका। अनि हाम्रो सचिन है कजन, नाम्ची एनपी स्कुलको टिचर, फिजिक्स भ्लग हेर्नेहरू प्रायः प्रायःले चिन्छ। अनि मलाई मेरो स्टुडेन्ट्सहरूले भनिरहेको हुन्छ भ्लग हेरेर, सचिन सर तपाईँको कजन रहेछ है भनेर है। कजन हो मेरो, आमाको चाहिँ माइला दाजुको चाहिँ छोरा हो। अनि मेरो आमाको चाहिँ दाजुभाइ सबैजना आयो भने चाहिँ 6 बाई 6को बेडमा अट्दैन बस्यो भने। हो, 6 बाई 6को बेड चाहिँ दुईवटा चाहिन्छ। 7जना ब्रदर्सहरू हो, डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा हुनुहुन्छ। अनि आज चाहिँ 3जना है कि 4जना है, 3जना, 3जना मामाहरू चाहिँ आउनुभयो।
तिनजना।
अनि अरू बाहिर हुने मामाहरूलाई पनि सम्झना छ है, भ्लग हेर्नु हुँदैछ भने। र आशिषै छुट्टियो आज, किनभने आशिषको पनि अब म्यारेज लाइफमा अलिकति आज नयाँ च्याप्टर ओपन हुँदैछ है, उसको माइतीहरू आउँदैछ र बिजी छ। र स्टे ट्युन्ड, अब माथिको दृश्यहरू पनि रमाइलो हुनेछ है। दामी बनाएछ यो फुल, रमाइलो भयो होला है दिवाली त।
आजकल त त्यति छैन होला नि त होइन,
हेलो,
अलिक वर्ष नखायो भने त्यो हराउँछ।
अब हाम्रो छिरिङ मामाको पनि भिडियो गरिराखौँ न है।
भाइ
तपाईँ कति वर्ष पुग्नुभयो?
65 66 वर्ष।
66 वर्ष पुग्नुभयो है। अन्त दिवाली राम्रै भयो होला?
दिवाली त यही त हो दिवाली, अब यतिकै राम्रै हो है।
ए, त्यस्तो नरमाइलो छैन है।
अन्त।
हाम्रो भानिज यो पनि कम्प्लिट भएछ त है।
के भयो?
फोटोमा चाहिँ अस्ति मैले देख्दै थिएँ आकाङ्क्षाको पोस्टर हो, दामी बनाएछ। यता दिलासाको होइन सचिन, अजम्बरी भ्यू पोइन्ट।
त्यसको नि बुकिङहरू आउँदैछ।
यो जग्गा चाहिँ अब यति दामी छ, यसलाई चाहिँ अब अजम्बरी भ्यू पोइन्ट भन्छ है। र तपाईँहरू पनि यहाँनिर आउनु सक्नुहुन्छ, एकदमै दामी जग्गा। अनि यो चाहिँ भर्खर भर्खर बनाएको हाम्रो कजन आकाङ्क्षाको नेस्ट होमस्टे होइन, नेस्ट है, the nest homestay.
हजुर, नेक्स्ट।
यता चाहिँ अजम्बरी होमस्टे हो। यहाँको भ्यू चाहिँ नेक्स्ट लेभल छ, म तपाईँहरूलाई देखाउने छु।
ओ छिटो छिटो आउनु पऱ्यो,
वाह, यो भ्यू तपाईँहरू हेर्नु मन छ भने चाहिँ यहाँनिर तपाईँहरू आउनु पर्यो है।
कुद्नु पऱ्यो।
र डिस्क्रिप्सन बक्समा म यहाँ ओनरको नम्बर पनि हालिदिन्छु। यहाँनिर हेर्नुहोस् Ajambari view point, next level रहेछ नि त है।
ए डुब्यो नि घाम। कञ्चनजङ्घा भ्यू आम्मामा नेक्स्ट लेभल छ नि यहाँबाट त भ्यू त। यो चाहिँ यहाँ चाहिँ कञ्चनजङ्घाको भ्यू छ। यतापट्टि गान्तोक, यतापट्टि छाङ्गुको रेन्जहरू, त्यो साइडमा भुटान, यो साइडमा कालिम्पोङ छ र यता पेदोङ। यो चाहिँ माथि ग्याबोचोक राजाको गढी है, दामसाङ गढी। अनि यतापट्टि चाहिँ दार्जिलिङ र त्यसको उतापट्टिको साइड चाहिँ नेपाल हो। र यहाँबाट चाहिँ यो 360 भ्यू छ है। तलपट्टि यो रम्फूको भ्यू छ, यहाँ मनसङ कमानहरू है। अन्त यहाँनिर बुकिङहरू पनि ओपन भइसकेको छ है, बुकिङहरू स्टार्ट भइसक्यो है। र यहाँनिर चाहिँ के छ भन्दा तपाईँहरूले प्योर अर्ग्यानिक भ्यू पाउनुहुन्छ है। प्रायः जस्तो भ्यू चाहिँ के छ भन्दाखेरि अब आर्टिफिसियल म्यानमेड हुन्छ होइन, तर यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै नेचुरल छ। र यहाँको जुन चाहिँ पहाडहरू छ र यहाँको जुन चाहिँ ल्यान्डस्केप छ त्यो चाहिँ नेक्स्ट लेभल छ। अनि यहाँबाट तपाईँले हेर्नुभयो भने चाहिँ जस्तै दुःखहरू पनि बिर्सिनुहुन्छ तपाईँले, किन भन्दाखेरि त्यो बादलको जुन चाहिँ प्याटर्न देख्नुहुँदैछ है, यो चाहिँ क्यानभसमा पेन्ट गरेको जस्तो छ। अनि कलर पनि यो पहाडको पनि डिफ्रेन्ट कलरहरू छ है, जस्तै यहाँनिर लाइट ग्रिन अनि अलिकति डार्क र डार्क ग्रिन हुँदै है। एकदमै भ्यू चाहिँ नेक्स्ट लेभल छ यहाँनिर। र यहाँनिर यसरी बस्ने योहरू त तयारी गरिरहेछ र सेटलमेन्ट पनि एकदमै कम्ती छ। यहाँ तपाईँहरूले भिलेज लाइफको एउटा अनुभव पनि गर्नु पाउनुहुन्छ है। अनि यहाँ चाहिँ मेरो छ्यामाको छोरीहरूले र ज्वाइँहरूले मिलेर राम्रो बिजनेस गरिरहेको छ। अनि एकदमै तपाईँहरू यहाँ सिक्किमबाट आउनुभयो भने पनि नजिक पर्छ बाटो, किन भन्दाखेरि त्यहाँ रम्फू छ, रम्फूबाट यसरी आयो भने हार्डली, म पनि यही बाटो हिँड्छु प्रायः, hardly it takes around 40 minutes है। 40 मिनट्समा तपाईँले आइपुग्नु सक्नुहुन्छ। अनि कालिम्पोङबाट यसरी आउनुभयो भने पनि it will take only 1 hour. So एकदमै जग्गा भाइबल छ बसेर। अब तपाईँहरू कपल्सहरू हुनुहुन्छ भने पनि यहाँनिर जुन चाहिँ तपाईँहरूको रोमान्टिक भ्यू है चाहिँ राम्रो हुन्छ। र म पनि बहुत साल बाद आएको हुन त अब पहिला हामी सानसानोमा हुँदाखेरि यो जग्गाहरूमा हामी धेरै मजाले घुमेको बसेको है, तर अब अहिले एकदमै राम्रो भएको छ यो जग्गा है।
दिन्छ नि। यता आउनु।
चाहिँ सेयर गर्नु पर्यो।
एक खेप अब अझै जुम गरिकन चाहिँ भरे भोलि हेरौँ न।
लु तिनजना बुहारी बस्नु अरे यहाँ अब लास्ट।
तिनजना बुहारी दिदी बहिनी।
ल सचिन।
बुहारी खानु मात्रै बस्नु। लु छिटो छिटो।
दिदी बसेर त्यहाँ अनुरागको होला हौ। ए दिदीको अघि त्यस्तै राख्दै।
यो होइन, अघि दिन कसको होइन, खालि होइन, अहिले पैसा छ।
खालि
अघि दिन कुनै कसको मैले भन्नु।
एकखेप यहाँनिर त्यहाँदेखि यता।
तपाईँहरू चाहिँ
रेडी।
पैसा छ।
फेरि यता हाल्यो भने चाहिँ त्यो उसको
यो अहिले हेर्नुपर्छ। कहिले राख्ने? दुईजनामा एकजना के हो? जेठानी देउरानीहरू खिच खिच, मिठो मिठो सम्झना।
जेठानी देउरानी
होइन, अन्त जेठानी देउरानी त हो।
हो।
ए हो त है।
हो, जेठानी देउरानी।
दिदीबहिनी चाहिँ
त्यही त, हामी त झन् छजना पो थियौँ जेठानी देउरानी त।
मैले त क्यामेरामा यता।
कम्ती हो। ए ए, thank you, thank you. हजुर, हुन्छ ल, हुन्छ, भाग्य भने ल। नानी मलाई पनि अब रात पर्दै गएपछि आमा खोज्छ नि, आमा खोज्छ बेलुका रात पर्दै गएपछि नानी। नानीको दस्तुरै हो, आमा बाउ खोज्छ बेलुका हुँदै।
रातिको मामला।
सचिन, सचिन, काइला मामा र माइजू पनि जान्छ अरे। मामा माइजू पनि जानु नि सचिन। ल।
कता
हुन्छ, बाई बाई सबैजनालाई। ल सचिन। है, अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। स्टे ट्युन्ड, अर्को भ्लगमा फेरि भेटौँला। Till then, bye.